नमस्कार साथीहरू, तपाईहरुको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरू तपाईहरु पनि आफ्नो ई सेवा एप्लिकेसनलाई अफलाइन भएर पनि कसरी चलाउने। यदि तपाईहरु पनि कुनै पसलमा सामान लिनुहुन्छ, यदि तपाईहरुसँग जेबीमा क्यास छैन भने तपाईहरु त्यहाँ अफलाइन भएर पनि पेमेन्ट गर्न सक्नुहुन्छ ई सेवा एप्लिकेसनबाट। तपाईहरुको लागि यो भिडियो धेरै नै इम्पोर्टेन्ट रहेको छ, त्यही भएर तपाईहरु यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखिसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, अब लागौँ भिडियोतर्फ। साथीहरू तपाईहरु पनि आफ्नो ई सेवा एप्लिकेसनलाई अफलाइन चलाउनको लागि के गर्नुहोला, तपाईहरु पनि आफ्नो मोबाइल फोनमा भएको ई सेवा एप्लिकेसनलाई ओपन गर्नुहोला। ई सेवा एप्लिकेसनलाई ओपन गर्नुभन्दा पहिला तपाईहरु पनि आफ्नो मोबाइल फोनमा भएको नेटलाई बन्द गरिलिनुहोला। नेटलाई बन्द गरिसकेपछि साथीहरु तपाईहरु आफ्नो मोबाइल फोनमा भएको ई सेवा एप्लिकेसनलाई ओपन गर्नुहोला। ई सेवा एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो इन्टरपेज खुलेर आइहाल्छ। यदि तपाईहरु पनि आफ्नो मोबाइल फोनमा अफलाइन हुनुहुन्छ भने साथीहरु तपाईहरु पनि ई सेवा एप्लिकेसनमा आइसकेपछि तपाईहरुले यहाँ जति पनि अप्सन हेर्नुहुन्छ नि, यो सबै अप्सनलाई तपाईहरु अफलाइनमा युज गर्न सक्नुहुनेछ। तपाईहरु यदि कुनै पनि पसलमा जानुभयो, तपाईहरुसँग क्यास छैन भने तपाईहरु के गर्नुहोला, पे गर्नको लागि पैसा यहाँ चाहिँ सेन्ड मनी भन्ने अप्सन छ नि, सेन्ड मनी भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेन्ड मनी भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ ई सेवा आइडी राख्नको लागि अप्सन आइहाल्छ अनि यहाँ चाहिँ एमाउन्ट राख्नको लागि अप्सन आइहाल्छ। तपाईहरु यहाँ चाहिँ ई सेवा आइडी राख्नुहोला। तपाईहरु जसको ई सेवा आइडीमा पैसा पे गर्नको लागि चाहनुहुन्छ नि अफलाइन, त्यसको चाहिँ यहाँ चाहिँ ई सेवा आइडी राख्नुहोला। म चाहिँ राखिरहेको छु। म यहाँ चाहिँ ई सेवा आइडी राखिसकेँ। साथीहरु तपाईहरु पनि यहाँ चाहिँ ई सेवा आइडी राखिसकेपछि यहाँ चाहिँ एमाउन्ट टाइप गर्नुहोला। तपाईहरु कति रुपियाँ पे गर्नको लागि चाहनुहुन्छ त्यति रुपियाँ यहाँ टाइप गर्नुहोला। म यहाँ चाहिँ 100 रुपियाँ टाइप गरेँ। तपाईहरु जति रुपियाँ पे गर्नको लागि चाहनुहुन्छ नि त्यति रुपियाँ यहाँ टाइप गर्नुहोला। टाइप गरिसकेपछि साथीहरु तपाईहरु यहाँ चाहिँ प्रोसेड भन्ने अप्सनमा क्लिक गर्नुहोला। प्रोसेड भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ कन्फर्म गर्नको लागि अप्सन आउँछ। तपाईहरु यहाँ चाहिँ कन्फर्म गरिदिनु होला। कन्फर्म गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ एमपिन राख्नको लागि अप्सन आइहाल्छ। तपाईहरु पनि यहाँ चाहिँ आफ्नो एमपिन राख्नु होला 4 अङ्कको। म चाहिँ राखिरहेको छु। म चाहिँ आफ्नो ई सेवा आइडीको एमपिन यहाँ राखिसकेँ। साथीहरु तपाईहरु पनि आफ्नो ई सेवा आइडीको एमपिन राख्नु होला। एमपिन राखिसकेपछि साथीहरु तपाईहरु यहाँ चाहिँ सेन्ड भन्ने अप्सन छ नि, सेन्ड भन्ने अप्सनमा क्लिक गर्नु होला। सेन्ड भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरु पनि आइहाल्नुहुन्छ आफ्नो मोबाइलको मेसेज बक्समा। मोबाइलको मेसेज बक्समा आइसकेपछि साथीहरु तपाईहरु जुन पनि सिमबाट आफ्नो ई सेवा आइडी बनाउनु भएको छ नि त्यो सिमलाई सेलेक्ट गरेर अनि एसएमएस पठाउनु होला। एसएमएस पठाउनको लागि तपाईहरु एसएमएस भन्ने अप्सनमा यहाँ चाहिँ क्लिक गर्नु होला। एसएमएस भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनबाट पनि एसएमएस गइहाल्छ। एसएमएस गइसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि एउटा मेसेज आउँछ अनि त्यो मेसेजमा भनिदिन्छ तपाईहरुको पैसा पे भयो कि भएन अरूको ई सेवा आइडीमा। साथीहरु म चाहिँ आफ्नो मोबाइल फोनबाट अरूको ई सेवा आइडीमा पैसा पे गर्नको लागि चाहेन, त्यसैले म यहाँबाट एसएमएस पठाएन। साथीहरु तपाईहरु यसरी नै ई सेवा एप्लिकेसनबाट अफलाइन भएर पनि अरूको ई सेवा आइडीमा पैसा पे गर्न सक्नुहुन्छ। साथीहरु तपाईहरुको यो भिडियो चाहिँ राम्रो लाग्यो भने एउटा कमेन्ट पनि गर्नुहोला। अनि तपाईहरुले मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीमा पनि सेयर गरिदिनु होला। ल साथीहरु आजको भिडियोमा यति नै थियो। बाई।